एक्जाममा सोचे जति आएन भने एकछिन जिस्काउँछु, त्यसपछि म नेक्स्ट टाइम राम्रो गर्ने भन्नेमा म बढी गर्छु। किन बिग्रियो भनेर गाली गरिराख्नु त्यो बेकार छ, त्यो स्वाभाविक कुरा हो नि, त्यो स्वाभाविक कुरा हो। तर उसले बोयफ्रेन्ड छ भनेर कस्तो बेलामा भन्नु पऱ्यो भन्दा
मेरो त फर्स्ट नाम होला त्यसो, मैले त कसैको
त्यति साह्रै घमण्ड पनि नगरौँ होला छोरी, होइन?
होइन। अनि त्यसपछि मलाई त मेरो सरनेम पनि मनपर्छ, पङ्गेनी, कसैको हुँदैन के। के भयो? थर रेग्मी हो कि थर is also gonna work. मेरो पनि थर रेग्दा हुन्छ।
अनि के महर्जन छ एकजना, अनि अर्को सुगम।
नै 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 सुगमको र मेरो भइसक्यो।
ए मिला केपी प्रचण्ड मिला देउबा दाई, ए एकताको खाँचो छ अहिले देशलाई।
प्रचण्ड मिला देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई।
छोरीलाई आज फन पार्क गएको जस्तो महसुस भइरहेछ नि।
केन्द्रबिन्दु टिभी हेरेर बसिरहनुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म रहेको छु अदिति र कार्यक्रम रहेको छ जेनेरेसन नेक्स्ट। यदि केही गरी यहाँहरूले जेनेरेसन नेक्स्टको पछिल्लो एपिसोड्सहरू हेर्नुभएको छ भने यहाँहरूले थाहा पाइसक्नु भएको छ जेनेरेसन नेक्स्टको बारेमा। यदि हेर्नुभएको छैन भने भनिदिइहालौँ, जेनेरेसन नेक्स्टमा हामीले जोडीलाई निम्त्याउनेछौँ। जोडी अर्थात् बाबु छोरा, बाबु छोरी, आमा छोरा या आमा छोरीको जोडी हुनेछ र हामी यसमा रमाइलो कुराकानी गर्नुको साथसाथै हामी गेम पनि खेलाउनेछौँ। आजको हाम्रो यो एपिसोडमा एकदमै रमाइलो मान्छेहरू मसँग हुनुहुन्छ। यहाँहरूले बारम्बार इन्टरभ्युजहरू पनि उहाँहरूको हेरिराख्नु भएको छ। मसँग आजको एपिसोडमा हुनुहुन्छ एकदमै चर्चित गायक बद्री पङ्गेनीजी र उहाँको छोरी, उहाँ पनि एकदमै चर्चित भइसक्नु भएको छ पछिल्लो समयमा, बिहानी पङ्गेनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ केन्द्रबिन्दु टिभीमा। स्वागत छ यार दुवैजनालाई।
धन्यवाद।
नमस्ते, thank you.
के छ हालखबर?
ठिकै छ।
हजुरको के छ?
मेरो पनि ठिक छ।
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
व्यस्त नै छु, विभिन्न कामहरू, अब स्टेज प्रोग्रामको लागि बोलाएको ठाउँमा जानै पर्यो। अब फेरि म राष्ट्रिय लोक तथा दोहोर गीत प्रतिष्ठान नेपालको अध्यक्ष पनि छु, अब संस्थागत काममा पनि लाग्नै पर्यो, अब अरू अरू विभिन्न कामहरूमा पनि लाग्नु पर्यो, त्यसले गर्दाखेरि व्यस्त नै छु।
नानु कतिको बिजी अहिले, कति क्लासमा?
अहिले 10मा छु।
भनेपछि अभियसली बिजी नै होला।
काइन्ड अफ लाइक पहिला योभन्दा अगाडि चैतको भ्याकेसनमा चाहिँ म एकदमै फ्री थिएँ, दिनभरि रमाइलो गरेर मात्रै बसिरहेको थिएँ। अब स्कुल लागेपछि चाहिँ होमवर्क, लाइक असाइनमेन्ट्सहरू, अब यो पढ्यो पढ्यो, बिजी नै छु।
अब जस्तो जेनेरेसन नेक्स्टको बारेमा अघि पनि भनिहालेँ, आज हामी यहाँहरू दुईजनाको कुराकानी गर्नेछौँ भनेर होइन। अब सुरुमा त होइन, यहाँलाई सानोमा अब भर्खर 10मा हुनुहुन्छ, त्योभन्दा अझै सानोमा हुनु, बाबा कस्तो लाग्थ्यो पहिलेदेखि नै? कस्तो हुनुहुन्छ?
बाबा एकदम एकदम ह्यान्डसम लाग्थ्यो मलाई त।
कतिको स्ट्रिक्ट हुनुहुन्छ?
बाबा नै यस्तो, बाबा खासै एकदम सानसानो कुरामा चाहिँ बाबा कहिले पनि गाली गरेको म पाउँदिनँ है। अनि एकदम ठुलो गल्ती गऱ्यो भने मात्रै बाबा स्ट्रिक्ट हुन्छ। अनि बाबा एकचोटि रिसाएपछि म मम्मीभन्दा बाबासँग बढी डराउँछु इनफ्याक्ट म। चुपचाप।
कस्तो कस्तो गाली गर्नुहुन्छ या के भन्नुहुन्छ, कस्तो रियाक्सन कस्तो हुन्छ त्यो टाइममा?
गाली भन्दा नि सम्झाउनुहुन्छ है बाबाले बढी चाहिँ होइन। लाइक गाली चाहिँ धेरै गर्नुहुन्न, बट सानसानो इस्युमा हुन्छ नि, सानो सानो कुरामा चाहिँ बाबाले कहिले गाली गरेर भेट्दिनँ मैले। ठुलो एकदम ठुलै मिस्टेक भयो भने चाहिँ मबाट अनि बल्ल गाली गर्नुहुन्छ। सो बाबाले गाली गरेको चाहिँ एकदम रेयर कन्डिसनमा मात्रै होला।
कस्तो लाग्छ बिहानी कस्तो छ? सानोदेखिको कुरा गरौँ न, कस्तो खालको छोरी हो उहाँ?
अब यस्तो छ, यो कुनै पनि बाबुआमालाई आफ्नो बच्चा राम्रो लाग्छ, कुनै पनि बाबुआमालाई आफ्नो बच्चा राम्रो लाग्छ, प्यारो लाग्छ, अनि राम्रो भइदियोस् भन्ने हुन्छ, माया लाग्छ होइन। त्यो त एउटा प्राकृतिक नियम नै हो। अब त्यसमा पनि बिहानी सानैदेखि चाहिँ ऊ मसँग हिँड्ने, जस्तो म प्रोग्रामहरूमा म जहाँ पनि जान्थेँ ऊ सँगसँगै मसँग हिँड्थ्यो। म अचम्म लाग्छ यो अहिले त अब अलिकति हामी दुईको त्यति भेट हुन पाउँदैन, ऊ आफ्नो पढाइमा म आफ्नो काममा व्यस्त हुन्छु। सानोमा त तपाईँको कस्तो थियो भने नथाक्ने कि होइन, सानोमा प्रोग्राममा लिएर हिँड्यो, तपाईँ बिहानदेखि लिएर हिँड्यो, भोक भोकै, मलाई भोक लाग्दा उसले पनि खाएको छ, नथाक्ने, चलिराख्ने, हिँडिराख्ने, बोलिराख्ने, जहाँ पनि कहीँ पनि नडराउने त्यस्तो टाइपको। जस्तो अब कति सालमा, 4 वर्षको थियो, एउटा यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा यो संविधान सभाको निर्वाचन हुनुभन्दा अगाडि, पहिलो त्यो पनि पहिलो निर्वाचन हुनुभन्दा अगाडि त्यो एउटा कार्यक्रम थियो। मैले अनि सिकाउँथेँ, मैले यस्तो यस्तो भन्न छोरी, यसरी गाऊ है भन्यो भने उसले गाउने भन्दा पनि उसले बोल्ने कुरालाई चाहिँ बढी फोकस गर्थ्यो र त्यसमा चाहिँ त्यसले राम्रो गर्थ्यो कि। जस्तो त्यहाँ पनि गयो मजाले चाहिँ सानो फुच्ची, 4 वर्षको फुच्ची, सबैलाई अभिवादन यताउति भनेर भूमिका बाँधेर अनि गीत गायो। अनि उसको त्यो पहिलो स्टेजको त्यो प्रस्तुति त्यो पहिलो हो। अनि त्यसपछि म जहाँ जाँदा पनि म टाढा टाढा पनि उसलाई लिएर जान्थेँ। म सानैमा पनि म झापातिर भयो, पोखरातिर भयो, हेटौँडातिर, अब यता काभ्रेतिर होइन, प्रोग्रामहरू म सानैमा पनि उसलाई पनि लिएर हिँड्थेँ।
हेटौडा
म सानैमा 4-5 वर्षदेखि नै उसलाई म लिएर हिँड्थेँ। फेरि म चाहिँ के चाहन्थेँ भने जस्तो हामी सानोमा त्यसरी हिँड्न पाएन होइन, अब जस्तो त्यस्ता कुराहरू अनुभव गर्न पाएन, अलिकति मान्छे देख्यो भने चाहिँ अलिक डर लाग्ने होइन, मान्छेको अगाडि बोल्न अकमकाउने, त्यस्ता कुराहरू चाहिँ मैले भोगेँ नि। त्यो चाहिँ उसले भोग्नु नपरोस्, ऊ चाहिँ सानैदेखि सबै कुराहरू भोगोस् भने म उसलाई चाहिँ अब उता पूर्वतिर पनि पश्चिमतिर पनि लाने, यताउति त्यो प्रोग्रामहरूमा मान्छेहरूसँग भेटघाट गराउने, चिनजान गराउने त्यो मैले गर्थेँ। ती सबै कुरामा चाहिँ ऊ पर्फेक्ट थियो र छ पनि।
जस्तो बाबाले स्टेजमा पर्फर्म गर्दाखेरि होइन, कस्तो लाग्थ्यो आफूलाई चाहिँ त्यो हेरेर ब्याक स्टेजमा बसेर?
हजुर। अब बच्चामा त मलाई केही पनि थाहा थिएन होला है, होइन।
लास्ट कहिले भयो गएको?
लाइक अब बच्चामा त के हुन्थ्यो भन्दाखेरि म मेरो टर्नको लागि वेट गरिरहन्थेँ कि, अनि म ब्याक स्टेजमा त प्रिपेरेसन मात्रै हुन्थ्यो होला मेरो, म यहाँ गएर यस्तो बोल्छु भनेर मात्रै हुन्थ्यो होला है बच्चामा चाहिँ। तर अहिले बाबासँग जाँदाखेरि चाहिँ म यति प्राउड हुन्छु नि होइन, बाबासँग म धेरै प्रोग्राममा जान्छु, अब गइरहेको बेलामा पनि बाबाले गाउँदाखेरि चाहिँ जसरी उहाँको फ्यानहरू नाच्नुहुन्छ, जसरी उहाँलाई माया गर्नुहुन्छ नि, त्यो चाहिँ म एकदमै एकदमै बढी प्राउड हुन्छु।
जस्तो अब फ्यानहरूको कुरा आइहाल्यो होइन, मलाई एकदम सोध्न मन लाग्यो, अब फेसबुकमा कतिको सरले अब रिप्लाई गर्न पाउनुहुन्छ पाउनु हुँदैन होइन, तिमीलाई चाहिँ कतिको आउँछ मेसेजहरू, बद्री सरलाई यस्तो भनिदिनु पऱ्यो यस्तो गरिदिनु पऱ्यो भने त्यो मेसेजहरू आउँछ कि आउँदैन?
हजुर। यस्तो बाबालाई यस्तो भनिदिनु पऱ्यो भनेर त मलाई मेसेज आउँदैन है, किनकि बाबालाई डिरेक्टली आउँछ होला I guess. बाबालाई त्यो अब मेसेज रिक्वेस्टमा डिरेक्टली आउँछ। मलाई चाहिँ के भएको थियो भन्दा मेरो लाइक अहिलेको बिन्दास टिभीको इन्टरभ्यू पछि चाहिँ मलाई धेरै मेसेज रिक्वेस्टहरू आएको थियो, अनि कुनै कुनैलाई त मैले रिप्लाई पनि गरेको थिएँ, अब रेस्पोन्स पनि गर्नै पऱ्यो। बाबाको चाहिँ मलाई खासै धेरै आउँदैन।
ओके, कस्तो लाग्दो रहेछ त त्यो अरू एउटा जुन सेलिब्रेटीको जुन फेज हुन्छ नि त,
छोरीको चाहिँ मलाई आउँछ
के भन्नुहुन्छ? म सोधिहालेँ, के भन्नुहुन्छ?
होइन, उसको जस पोजिटिभ कुराहरू आउँछन्, तपाईँको छोरी यस्तो राम्रो छ, अगाडि बढाउनुहोस् होइन, उसलाई हौसला दिनुहोस्, त्यस्तै कुराहरू। अब विशेष गरी अब विदेशमा बस्ने नेपालीहरू चाहिँ अझ विशेष उसलाई चाहिँ वाच गरेको मैले पाउँछु।
अझै म सोसल मिडियामा कनेक्ट नहुँदाखेरि मेरो 2 क्लासको एउटा इन्टरभ्यू थियो नि, त्यति बेला झन् बाबाले कति कति धेरै रेस्पोन्स पाउनु भएको थियो भन्ने सुनेको थिएँ।
त्योहरू चाहिँ हुन्छ उसको चाहिँ। अब जस अब भोलि के हुन्छ त्यो भोलिको कुरा हामीले अहिले थाहा पाउने कुरा हुँदैन होइन, भोलि कसरी देखेको छैन। तर जुन अहिले छ, जुन अहिलेको चाहिँ वर्तमान छ, यो वर्तमानमा चाहिँ उसको विचारहरू, उसको चाहिँ स्वभावहरू अर्थात् उसको क्रियाकलापहरू, उसको चाहिँ उसले व्यक्त गरेका चाहिँ भावनाहरूबाट चाहिँ धेरै अब उसका पनि र मलाई माया गर्ने पनि, अझ विशेष गरी भनौँ न, म मेरो गीतलाई माया मन पराउनेहरू जति पनि हुन्छ उहाँहरूले चाहिँ एउटा पोजिटिभ रेस्पोन्स होइन, पोजिटिभ एउटा चाहिँ सजेस्ट उहाँले गर्नुहुन्छ।
अब जस्तो नानुको कतिपय इन्टरभ्युजहरूमा हेर्दाखेरि चाहिँ होइन, एउटा पोलिटिसियन बन्छु भनेर भनिरहेको हुन्छ होइन, अझै एउटा सिङ्गर होइन, अब नानु पोलिटिसियन बन्ने भन्ने कुरा भइरहेछ, कतिको डिस्कस पर्छ यो कुरामा चाहिँ म यस्तो बन्छु भनेर भन्दाखेरि दुईजनाको बिचमा त्यो कुराहरू हुन्छ कि हुँदैन?
धेरै हुन्छ है बाबा,
डिस्कस हुन्छ, तर चाहिँ त्यो डिस्कस भनेको कस्तो भने चाहिँ एउटा पोजिटिभ रिजल्टका लागि हुन्छ कि होइन। अब उसलाई चाहिँ डिस्कस भनेको त यस्तो नगर भन्ने हुँदैन, यस्तो गर। यो म चाहिँ उसलाई मैले चाहिँ के भन्छ नि, उसको मम्मीले चाहिँ खालि पढ्न मात्रै भन्छ, म पढ्न मात्रै भन्दिनँ, पढ्ने मात्रै होइन, जस्तो टेलिभिजन हेर, न्युजहरू हेर, न्युज पेपरहरू पढ, कुनै बुक्सहरू तिम्रो दिमागले भ्याउने बुक्सहरू पढ होइन भन्छु म।
पोजिटिभ वेमा इन्करेज गर।
त्यो कुरामा त मैले उसलाई चाहिँ प्रोत्साहनै दिएको हुन्छु।
तर बाबा चाहिँ के भन्नु, एउटा वेमा चाहिँ बाबा एउटा टिचर पनि हो क्या मेरो लागि होइन। लाइक सबै कुरामा मैले यति सबै कुरामा बाबालाई नलेज छ भन्नुपर्छ क्या, वेदर that be games होइन, वेदर that be politics. बाबाको र मेरो त कुराकानी भइरहेको नै हुन्छ है बाबा, पोलिटिक्सको बारेमा नि एकदम धेरै हुन्छ। अनि we both love games, watching games. अब बाबाले त खेल्नु नै हुन्छ, म चाहिँ गेम्सहरू हेर्न मन पराउँछु। सो हाम्रो त्यस्तो कुराहरूमा अनि अझ
तिमी त अलिअलि तेक्वान्दो खेलाडी पनि हो कि के अरे साँच्चै मैले बुझेँ।
त्यो मैले छोडिसकेँ अब 10मा।
ओके, जस्तो हामीले अब टिनेज, प्राय टिनेज किड्सहरूमा देखिरहेको हुन्छौँ होइन, अब आफ्नो प्यारेन्ट्सलाई नबुझ्ने अनि झगडा पर्ने, त्यो उसमा मेरो प्यारेन्ट्सले मलाई बुझ्नु भएन भन्ने कुराहरू हामीले कतिपय सुनिरहेको हुन्छौँ नि त। अब यहाँहरूको दुईजनाको यो कुराले चाहिँ अभियसली त्यो चाहिँ छैन जस्तो लाग्छ होइन, तर यदि त्यस्तो किड्सहरू जसले हेरिराख्नु भएको छ यो इन्टरभ्यू होइन, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
होइन, यस्तो छ, म चाहिँ के भन्छ, बच्चालाई केयर पनि गर्नुपर्छ होइन, ख्याल राख्नुपर्छ के गर्दैछ होइन, बच्चा चाहिँ कता जाँदैछ, बच्चाको चाहिँ व्यवहार के हुँदैछ, ती कुरालाई ख्याल पनि गर्नुपर्छ। तर बच्चालाई अनावश्यक टर्चर पनि बच्चालाई चाहिँ दिनु हुँदैन होइन।
एक्ज्याक्टली।
जस्तो म चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ उसको इक्जाममा सोचे जति आएन भने एकछिन जिस्काउँछु, त्यसपछि म नेक्स्ट टाइम राम्रो गर्ने भन्नेमा म बढी गर्छु। किन बिग्रियो भनेर गाली गरिराख्नु त्यो बेकार छ। बच्चाको चाहिँ रिजल्ट किन राम्रो भने जस्तो आएन भनेर गाली गरिराख्नु एक दुईपटक गर्ने हो, तर त्योभन्दा नेक्स्ट टाइम राम्रो गर्नेतिर चाहिँ
अनि त्योभन्दा पनि अब 9-10मा पुगेका बच्चाहरूलाई चाहिँ आफैलाई थाहा हुन्छ कि उनीहरूले आफ्नो के भन्छ यो क्यापेसिटी अनुसारको चाहिँ एक्सपेक्टेसन राखेको हुन्छ क्या रिजल्टको लागि। सो अब किन मेरो रिजल्ट बिग्रियो भने राम्रो नपढेर पनि हुनसक्छ, अनि आफै भित्रभित्र रियलाइज गरेर हुन्छ क्या। सो मलाई थाहा छ like every teenage people would के अरे रिलेट टु it होइन। त्यो बढी अनावश्यक ए किन आएन यो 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 चाहिँ we all hate that really.
Okay, friend circles कतिको इम्पोर्टेन्ट छ बिहानीको लागि?
फ्रेन्ड सर्कल एकदमै इम्पोर्टेन्ट छ है, लाइक एकदमै they are my life.
Okay, बाबालाई चाहिँ के लाग्छ फ्रेन्ड सर्कल्समा होइन, अब यो साथीहरूसँग जाऊ, यस्तो गर, ए चुज गर्न, साथीहरू चुज गर्न अभियसली सजेस्ट त गर्नुहुन्छ होला कि गर्नुहुन्न, के छ?
है म गर्छु। म चाहिँ उसको मैले पहिले त्यो फेसबुकबाट हेरे पनि उसको कुन चाहिँ साथी कुन लेभलको छ होइन, त्यो उसको नियत के छ समेत म उसको फेसबुकको कमेन्टबाट म पत्ता लगाउँछु होइन।
बाबा साइकोलोजिस्ट पनि हो क्या, मैले भने नि सबैमा नलेज छ भनेर,
अनि मैले उसलाई भन्छु तिम्रो यो साथी ठिक छ, यो साथी ठिक छैन होइन, यो साथीको धेरै सङ्गत गर, यो साथीको कम गर, यो साथीसँग सङ्गतै नगर भनेर उसलाई मैले कहिलेकाहीँ सल्लाह पनि दिने गर्छु। त्यति धेरै त म पनि भ्याउँदैन, बुझ्दैन होइन। अब मैले भन्दा त अब मेरो मिसेसले नै उसलाई बढी केयर गरिराखेको हुन्छ। छोरीले अब मेरो अगाडि मलाई जति नै ठुलो बनाए पनि उसलाई केयर गर्ने, ऊ यहाँसम्म आउनुमा होइन अब मेरो मिसेसकै ठुलो योगदान छ। मैले त अब त्यस्तो खास केही पनि छैन, एउटा बाबुको नाताले गर्ने एउटा चाहिँ
रेस्पोन्सिबिलिटी।
गर्नै पर्ने कुराहरू गरेँ हुम्ला, नगरेको पनि हुनसक्छु। त्यो बाहेक उसको अब मम्मीलाई नै थाहा हुन्छ, उसको मम्मीलाई। तर चाहिँ भन्छु त्यो त यो मान्छे ठिक छ, यो साथी ठिक छ, यो साथी ठिक छैन भन्ने कुराहरू त्यो सजेस्ट पनि गर्छु।
बाबालाई साइकोलोजीको नि नलेज छ, मैले भने नि काउन्सिलर पनि हो क्या बाबा एउटा।
त्यस्तो त छैन।
अब बाबाले त्यस्तो भनिसक्दा कन्सिक्वेन्सेसहरू चाहिँ थाहा हुन्छ आफूलाई हेरेर यो चाहिँ हो।
हुन्छ, म बाबाको लाइक मोस्ट अफ the सजेसनहरूलाई चाहिँ फलो गरि नै रहेको हुन्छु है। अब मैले भने नि बाबा सानोतिनो सजेसन दिनुहुन्न क्या, त्यो सानोतिनो कुरा गर्नुहुन्न होइन। सो बाबाले जे कुरा भन्नुहुन्छ नि, दो एकछिन त म एकदमै जिद्दी छु है, अनि एकछिन त म एकदम कराउँछु पनि होइन, तर पछि गएर चाहिँ एकैछिनमा मलाई रियलाइज हुन्छ क्या, अनि त्यो रियलाइजेसनले गर्दाखेरि चाहिँ लाइक त्यो कन्सिक्वेन्सेस पनि एकदम पोजिटिभै आउँछ।
ओके, जस्तो if in case होइन, फ्युचरमा गएर यदि केही गरी बिहानीले आएर बाबा मेरो बोयफ्रेन्ड छ भनेर भन्यो भने बद्री सरको रियाक्सन कस्तो हुन्छ?
त्यो स्वाभाविक कुरा हो नि, त्यो स्वाभाविक कुरा हो। तर उसले बोयफ्रेन्ड छ भनेर कस्तो बेलामा भन्नु पऱ्यो भन्दा ऊ आफ्नो स्टडी होइन, आफ्नो फ्युचर एउटा सेफ पोइन्टमा पुर्याएपछि त्यो कुरा छोरीले घोषणा गरोस् क्या होइन। पढ्दै गर्दा पढ्दैछ, तपाईँको 9 क्लास 10 क्लास पढ्दैछ, एसएलसी दिँदैछ, 11 पढ्दैछ, अनि त्यस्तो भन्यो भने त्यो कुनै पनि बाबुआमालाई त्यो राम्रो लाग्दैन। तर चाहिँ पढाइ पनि राम्रो छ होइन, फ्युचर पनि राम्रो तरिकाले अगाडि बढिराखेको छ र चाहिँ उसको टाइम पनि भएको छ भनेपछि त्यो टाइममा चाहिँ उसले चाहिँ त्यस्ता कुराहरू भन्छ भने त्यो त राम्रो कुरा हो नि, त्यो भनेन भने पनि नराम्रो कुरा हो त।
सानोमा होइन, बा नानु कतिको छुकछुके थियो, ज्ञानी थियो, के थियो अलिकति?
एकदमै चकचके, यति चल्ने अब कुरै छोडिदिनुहोस्, धेरै बोल्ने धेरै चल्ने, कहिलेकाहीँ चाहिँ अनावश्यक पनि बोलिदिने, बढी बोल्ने होइन, अनि नथाक्ने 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 बोल्ने चल्ने।
यति बोल्थेँ है म, स्टिल त्यो बानी छ।
तर अहिले बरु अलिक चल्ने चाहिँ अलिक अल्छी चाहिँ अलिक लेजी चाहिँ भइरहेछ तिमी, त्यो चाहिँ मैले फिल गरिरहेको छु। चल्ने कुरामा बरु चल्नु चाहिँ राम्रो हो होइन, चल्नु राम्रो हो, तर बोल्दा चाहिँ ठिक्क बोल्दा राम्रो हुन्छ।
अब जस्तो बाबा एउटा सेलिब्रेटी भइसकेपछि होइन, कतिपयको त स्कुल्सहरूमा पनि केही कुराहरू कति धेरै इजी बनाइदिनुहुन्छ क्या टिचर्सहरूले पनि, कति देखाएको छौँ हामीले होइन। यहाँको लाइफमा चाहिँ कस्तो त्यस्तो केही भएको छ कि छैन?
ओके, सो बच्चामा चाहिँ के हुन्थ्यो भन्दाखेरि नि होइन, लाइक सुरुमा अब when I was new student, अनि सेसनको बिगिनिङमा अब इन्ट्रोडक्सन हुन्छ नि त सबजना स्टुडेन्टको, then I used to be like कसैले आफ्नो पेरेन्ट्सको नाम भन्दैन थियो क्या, okay I am this year old भयो सक्यो होइन। अनि म चाहिँ पुरा के अब my dad's name is Badri Pangeni and he is a singer, त्यो पनि पुरा प्राउडली अनि लाउडली कि आफ्नो नामभन्दा लाउडली बाबाको नाम भनेर यस्तो प्राउड हुन्थेँ नि म होइन। अनि teacher used to be like ए बद्री पङ्गेनीको पो छोरी रहेछ। अनि
त्यो हो। तर यिनको त्यो मलाई के लाग्छ भने यिनले पढ्ने स्कुल बृहस्पति विद्या सदनको त्यो चाहिँ एउटा अलिक कमजोरी छ जस्तो लाग्छ मलाई। मलाई लाग्दैन, म त्यहाँ कतिपटक जान्छु होइन, उहाँहरूले चाहिँ अब त्यही स्कुलमा पढ्दा पढ्दै तिमी कति क्लासमा पढ्दा लिटिल लेडी भयो?
टूमा
2 क्लासमा पढ्दा ऊ लिटिल लेडी 2011 भएको थियो होइन।
2011
अरू त्यस्ता उसले धेरै चाहिँ त्यस्ता किसिमका चाहिँ प्रतियोगिताहरूमा चाहिँ उसले चाहिँ जितेको छ।
स्कुललाई रिप्रेजेन्ट गर्नु
तर पनि त्यस कुराहरूमा चाहिँ त्यो स्कुलले त्यति धेरै चाहिँ प्राउड गरे जस्तो मलाई लाग्दैन, त्यति महत्त्व दिएको जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ त्यस्तो लाग्दैन।
प्रायोरिटाइज गर्नु।
त्यही भएर म पनि त्यही अनुसार चाहिँ प्रस्तुत हुन्छु उहाँ उसको स्कुलमा गएपछि। त्यो स्कुलको उसको स्कुलको चाहिँ सरहरू म्यामहरू एकदम राम्रो हुनुहुन्छ। जुन व्यवस्थापन छ नि, व्यवस्थापन चाहिँ त्यति ठिक लाग्दैन मलाई चाहिँ।
ओके, जस्तो उहाँ उसको नाम चाहिँ बिहानी कसरी जोड्यो अलिकति भनिदिनुहोस् न।
होइन, अब यो के छ भने छोरी छ भनेपछि मैले सोच्न त म चाहिँ अलिकति युनिक होस् र चाहिँ बबाटै आओस् भन्ने चाहन्थेँ होइन। अनि मैले धेरै सर्च गरेँ नामहरू, धेरै सोचेँ, अनि यो चाहिँ त्यति बेलाको लागि चाहिँ युनिक। अहिले धेरैको नाम सुन्छु, बिहानी बिहानी सुन्छु, त त्यति बेला चाहिँ अलिक कमै थियो, कमै नै थियो नाम चाहिँ।
अहिले सबैको नाम बिहानी भयो है, तर मेरो त फर्स्ट नाम होला त्यसो, मैले त कसैको पनि सुने
फर्स्ट त्यति साह्रै घमण्ड पनि नगरौँ होला छोरी होइन, तर जे होस्
होइन, साँच्ची मैले कसैको पनि सुनेको छैन कि मेरो
युनिक युनिक नाम छ।
युनिक नै थियो। मलाई अरूले पनि युनिक नाम राख्नुभएछ छोरीको भन्नुहुन्थ्यो, तर अहिले त धेरैको भएछ।
जस्तो are you satisfied with your name? जस्तो किनभने कतिजनाले क्लास 8मा आइसकेपछि नाम चेन्ज गर्नुहुन्छ नि त, आफ्नो नाम पहिलेको नाम मन नपर्ने डिएलईको टाइममा चेन्ज पनि गरिन्छ।
या त्यो अझै त्यो डिएलईकोमा।
आफूलाई त्यस्तो सोच कहिले आएन?
In fact I love it, like कस्तो युनिक नाम छ है मेरो बिहानी, अनि it's so easy to pronounce. अनि त्यसपछि मलाई त मेरो सरनेम पनि मनपर्छ पङ्गेनी, कसैको हुँदैन के स्कुलभरिमा बिहानी भनेपछि अब म मात्रै होइन, अनि सबले चिन्ने, अनि so Bihani is such a good name नि, I just love it.
अनि साथीहरूले गीत गाएर कहिले जिस्काउनु हुन्न? त्यो बिहानीकोमा त वर्डमा त कतिवटा गीत छ नि त होइन, किनभने
उसलाई थाहा छैन बिहानी पहिलो किरण सरी भन्ने गीत छ एउटा।
होइन होइन, अझ एउटा गीत होइन, एउटा गीत चाहिँ अझ यस्तो पनि छ के अरे, बिहानी पाखा झुल्किन्छ घाममा, त्यो त कविता हो होइन, अनि किसान भन्नेको, अनि त्यो चाहिँ मैले सुनेको छु।
जिस्काउनु चाहिँ भएको छैन होइन?
नै खासै त्यस्तो बिहानी भन्ने नाम जिस्काउनुहुन्न,
ओके, अल राइट। अघि मैले भने जस्तो हामी अब गेम सेसनमा छौँ, हामीले कुराकानी गरिहाल्यौँ, लास्टमा पनि अलिकति केही कुराकानी गर्नेछौँ। अहिलेको लागि जस्तो अहिले म अघि भने जस्तो गेम सेसनमा हामी थोरै बच्चा हुने छौँ होइन, त्यही भएर मसँग दुईवटा स्लेट रहेको छ, एउटा चाहिँ सरको लागि, एउटा नानुको लागि। मैले चाहिँ केही क्वेसन्सहरू गर्नेछु होइन, यहाँहरूले चाहिँ अब एन्सर लेख्नुपर्ने हुन्छ, जसले मिलाउनुहुन्छ उहाँले पोइन्ट पाउनुहुन्छ र लास्टमा गएर जसले धेरै मिलाउनुहुन्छ उहाँले चाहिँ केन्द्रबिन्दुको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर पाउनुहुन्छ है त।
ठिक छ।
फर्स्टमा यहाँहरूले एकअर्काको फेभरेट फुड लेख्नुहोस्, लेखौँ।
यो बुझिँदैन होला, मैले तिनवटा लेखाएको छु।
यो
Korean food, Thakali food, anything that my mom makes.
My mom
Korean र नेपाली परिकार हो, दुइटा राइट हो।
हजुर।
हो,
अलराइट, अब ठिकै छ। अब अर्को क्वेसन है त,
अनि I like pizza too,
एकअर्काको बर्थडे
म यत्तिकै भनिहाल्छु।
मैले यत्तिकै भनिहाल्छु।
2000
I don't know ल त्यो 2000
लेखेर
ए
नो
देखाएको छैन,
ए ए
2000 नै, 2000 नै, नै 2000 नै, डेट
एउटा डेट डेट मात्र।
2000 okay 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 बुझेँ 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 बुझेँ।
मात्रै, डेट मात्रै 2000, I don't know, बरु मलाई day चाहिँ थाहा छ मङ्गलबार।
असार 20, असार 16, राइट?
या अच्छा, एनिभर्सरी पनि यही डेटमा।
ओके,
अब अर्को क्वेसन सोधिहाल्नु भयो भने
ओहो। ओके, एकअर्काको फेभरेट कलर?
के
ओके, डन डन, बिहानी भयो। देखाउँ न यता देखाउँ।
ब्लू होला है, I don't know, मलाई आफ्नै
blue हो, रेड हो
रेड।
नै नै I don't really have favourite colors है, तर मलाई मेरो साँच्ची यो मेरो फेभरेट भन्ने चाहिँ छैन।
बिहानीको, सरको ब्लू हो?
होइन होइन,
होइन, रेड हो।
होइन होइन।
रेड हो हजुरको?
ओहो, भनेपछि दुइटैको क्यान्सल भयो नि त, कसैले पनि पोइन्ट पाउनु भएन यसमा।
दुइटैको रङ।
ठिकै छ। अर्को जुत्ताको साइज एकअर्काको।
जुत्ताको साइज अस्ति मैले कति नम्बरको जुत्ता लिएको थिएँ छोरीको लागि?
सोच्नु सोच्नु, I have never bought for him है, अब त्यही पनि सोच्नु पऱ्यो।
41 हो सरको,
होइन,
कति हो?
42 हो बिहानीको।
I don't really know है, मेरो 30, 36, 37 होला।
दुइटै मिलेन।
फेरि मिलेन।
हजुरले मलाई अस्ति कतिको किनिदिनु भएको थियो?
ओहो,
मैले तिमीलाई 42को किनिदिएको अस्ति,
ए 42को मलाई फिट भयो भनेपछि 42 नै हो।
42। त्यसो भनेपछि बद्री सरले 1 पोइन्ट पाउनु भयो नि त।
नै त्यो कम्पनी अनुसार चेन्ज हुन्छ नि त, कसैको त 6, 7 हुन्छ।
तर मेरो 41 त मेरो धेरै ठुलो हुन्छ मलाई। 40 तिमीले लेखेको 41, मलाई 40, 38, 39।
हजुर कति हो? ए त्यो त मेरो हो भनेर मैले नलेखेको। अनि
पोइन्ट बद्री सरले पाउनु भयो भनेपछि अर्को है त, एकअर्काको बेस्ट फ्रेन्डको नाम थाहा छ?
अहिलेको
मलाई थाहा छ।
ए मलाई थाहा छ हजुरले यो रङ लेख्नुभयो त 100% स्योर। ल हजुर यो स्योर रङ लेख्नु, 100% स्योर, मैले देखिसकेँ त्यो स्योर रङ हो।
हो।
बाबाको
तर नाम मलाई थाहा छैन, उसको थर मात्र थाहा छ मलाई।
होइन नाम हजुर लेखिसक्नु भयो, अब थर राख्यो भने त अर्को पनि हुनसक्छ भनेर प्रोभाबिलिटी हुन्छ।
होइन, तर उसको दुईजना हुन्छ, तिमी पनि दुईजना गर नि त, दुईजना गर ल।
अनि दुईजना पनि लेख्न पाइयो।
के त्यो अङ्कलको नाम के हो के?
मैले दुईजना ल।
हजुरको लभ लेटर पास गर्ने अङ्कलको नाम
अनि गएर
के हो? त्यो अङ्कलको नाम के हो त्यो? यतापट्टि घर भएको कि हाम्रो यतापट्टि घर भएको अङ्कलको नाम के हो? के हो त्यो अङ्कलको नाम भन्न पाइन्छ? मलाई फेस मात्रै आइरहेछ। के हो कि त्यो अङ्कलको नाम? कस्तो कमन नेम छ क्या।
थर थर रेग्मी हो।
थर रेग्मी हो कि? थर is also gonna work. मेरो पनि थर रेग्दा हुन्छ।
ल ठिक छ,
के रेग्मी हो?
हो भने
समथिङ रेग्मी हो कि सुरज रेग्मी होइन, समथिङ।
ठिक छ। ल मैले उसको चाहिँ दुईजना, एउटा चाहिँ तिम्रो थर मात्र भने महर्जन होइन
नो, को महर्जन साथी थियो मेरो?
तिम्रो साथी, अनि के महर्जन छ एकजना, अनि अर्को सुगम।
नै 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 नै, सुगमको र मेरो भइसक्यो।
ए त्यसो भने
मैले त्यही हजुर सुगम लेख्नुहुन्छ भने मेरो बेस्ट फ्रेन्डको नाम चाहिँ ऋषिता, सुहेना एन्ड रिद्धि हो अहिले चाहिँ।
Alright,
ऋषिता, सुहेना, रिद्धि।
ए ए, तर सुगम पनि हो पहिला,
युज टु बी।
सुगम पहिला थियो, अब yeah not my best friend, friend मात्रै भनौँ अहिले चाहिँ। बाबाको चाहिँ के रेग्मी हो के होइन, सी is not.
त्यस्तो भन्न मिल्दैन। मलाई चाहिँ तिम्रो साथीहरूमा चाहिँ मलाई सुगम नै मनपर्छ, किनभने ऊ पढ्न ट्यालेन्ट छ, अनुशासित छ होइन, व्यवहार राम्रो छ।
अब फेरि कम्पेरिजन सुरु हुन्छ। That's what most of the teenager hate है खासमा।
एकअर्कालाई चाहिँ होइन एकदमै डर लाग्ने कुरा चाहिँ के हो? जस्तो बिहानीलाई चाहिँ के कुरामा एकदम डर लाग्छ र बद्री सरलाई चाहिँ के कुरामा एकदम डर लाग्छ जस्तो लाग्छ? अँध्यारो हो बिहानी?
नाइ भूत हो, भुइँचालो भुइँचालो। आमामा अर्थक्वेकसँग म यति डराउँछु।
ओके, बद्री सरलाई एयरप्लेन क्र्यास हो।
ओ
एकदम।
हो भनेपछि 1-1 पोइन्ट भयो होइन,
नाइ ए
म प्लेनमा बहुत डराउँछु म।
1-1 पोइन्ट भयो।
है।
ओके, अर्को क्वेसन रहेको छ होइन, यहाँहरू एकअर्कालाई चाहिँ होइन एकअर्काको एकदम रिस उठ्ने बानी के रहेको छ? बद्री सरको एकदम रिस उठ्ने बानी चाहिँ बिहानीलाई के लाग्छ होइन, बिहानीको रिस उठ्ने बानी चाहिँ के लाग्छ यहाँलाई?
एकछिन एकछिन, के भन्नुभयो? मैले चाहिँ बाबाको लागि बाबा
होइन, उहाँलाई चाहिँ तिम्रो बारेमा के रिस उठ्छ त्यो लेख्नु पर्यो, अनि उसलाई चाहिँ हजुर उसको बारेमा हजुरलाई चाहिँ के रिस उठ्छ त्यो लेख्नु पर्यो।
ए
जस्तो मैले कुरै बुझिनँ।
मैले गाली गरेँ भने बिहानी रिसाउँछिन् भन्ने टाइपको फर इक्जाम्पल, त्यस्तोमा चाहिँ
ए
मैले
मैले यो काम गरेँ भने चाहिँ बाबा रिसाउनुहुन्छ
ए ओके,
ल मैले चाहिँ उसलाई पढ पढ भनेर धेरै पटक भन्यो भने रिसाउँछ क्या, उसको पढ्ने टाइम आफ्नै हुन्छ।
मेरो आफ्नै मुड हुन्छ। You got it right है।
right.
तर
अब
बढी बोल्ने, laziness, using Facebook a lot, अनि अर्को के लेखाएको छु मैले? Not studying.
हो, यो पनि मिल्यो भनेपछि ओके, अब मलाई चाहिँ एकदम त्यो ब्रेकर क्वेसन कुन रहनेछ भनेर चाहिँ म एकदम अवेटेड छु, किनभने त्यो ब्रेकर क्वेसन नै हाम्रो लास्ट क्वेसन हुनेछ होइन दुईजना मध्ये। ओके, अर्को चाहिँ जस्तो अलराइट, एकअर्काको हाइट। ओहो, सो फास्ट गाइसमा चाहिँ
ए के कस्तो गर्छ? 5'4"
5'4" हो सरको हाइट?
5'4"
5 4 5 4
5'4"
सरको
5 2 5 2 छोरीको 5 2
5'4। म 4 जति ठान्नुभयो हजुरले?
5 2।
5 5'4 है बाबा।
बिहानीको 5'2 हो।
ओ
ओके, अलराइट, यो पनि राइट रहेको छ। एकअर्काको वेट लेखौँ न।
यसमा चाहिँ मैले हारेँ ल ठ्याक्कै।
ल मैले जितेँ
होइन, गेस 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 गर्नु।
छोरीको मलाई लाग्छ 43
जम्मा। ल म त्यस्तो स्लिम छु, thank you.
43
तर म खासमा 52 छु।
हो।
अनि
यो चाहिँ मलाई थाहा थिएन।
ओके, सर 68 हो?
हजुर हो हो,
68 हो हजुरको वेट। ओके, अलराइट, अघि मैले भने जस्तो होइन ब्रेकर क्वेसनको वेटमा रहेको थिएँ र अलराइट, मैले भन्नै पर्दैन होला को विनर हुनुभएको छ भनेर। It's obvious बिहानी विनर हुनुभएको छ गेमको। र कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
मलाई नि एकदम रमाइलो लाग्यो।
म सायद मलाई भन्दा छोरीलाई धेरै रमाइलो लाग्यो। तर छोरीले एउटा के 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 यहाँनिर के बुझ्नुपर्छ भन्दा मलाई थाहा थियो छोरीको 52 वेट भन्ने कुरो होइन, तर म होइन, मलाई थाहा थियो।
होइन प्लिज, हजुरलाई थाहा थिएन। ओके, हजुरलाई 52 थाहा थियो भने हजुर
म छोरीको खुसीको लागि होइन म हारिदिएको छु।
केही होइन, केही होइन,
यति कुरा बुझ्नुपर्छ। आफ्नो बच्चालाई बाबुआमाले कति माया गर्ने छन्, यहाँ यो एउटा प्रमाण हो नि त। मलाई थाहा थियो त, तिमी पहिला 42 थियो होइन, अहिले चाहिँ 52 भनेर अस्ति पनि तिमीले कतिपटक म मोटाएछु मोटाएछु मैले कतिपटक भन्थेँ तिमीले मलाई थाहा थियो।
होइन होइन। ल मैले वेट कहिले भनेको? ल एटलिस्ट हजुरले 50सम्म लेखेको भए नि हुन्थ्यो क्या।
होइन होइन होइन, मलाई 52 नै थाहा थियो, मैले हारिदिएको जानी जाने क्या। अब तपाईँले अब अन्तिम भन्नुभयो नि त्यो होइन, लास्ट भन्नुभयो।
होइन त्यो केही होइन,
छोरीले हार्नुभन्दा त मै हार्छु नि भने म हार्थेँ।
होइन
त्यति छोरीलाई कति माया गर्छ हेर्नुहोस्। यस्तो हामी बाउ भनेको, बाउ आमा भनेको यस्तो हुन्छ कि बच्चाको लागि। हारियो त अनि जानी जानी हारियो।
ओके, बिहानीको फेसमा यहाँले एक्सप्रेसन देख्न सक्नुहुन्छ, she is not satisfied with the answer भनेर थाहा हुन्छ होइन।
या not of course.
Okay, alright, जस्तो अब हामी लगभग अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। अब सिङ्गर अभियसली हाम्रो अगाडि हुनुहुन्छ, मैले गीत गाउन लगाइनँ भने चाहिँ मलाई अडियन्सले पक्कै पनि कमेन्टमा चाहिँ एकदम धेरै कुट्नुहुन्छ होइन। त्यही भएर आज सरले पनि गाउने, बिहानीले पनि गाउने।
ओके,
बाबाको एकदम मनपर्ने गीत कुन लाग्छ बिहानीलाई?
मलाई सबै मनपर्छ।
एउटा गाउनु पर्दाखेरि चाहिँ
के अभावमा बाँच्न सक्छौ?
अभियसली मैले त्यही नै गाउनु खोजिरहेको थिएँ। ओके ल सँगसँगै है छोरीले अलिक सुरतालको चाहिँ छोरीलाई अलिक थाहा छैन, नाच्न चाहिँ मभन्दा राम्रो नाच्छ होइन, गाउनु चाहिँ म अलिकति उसलाई ज्ञान छैन, बोल्नु अब मभन्दा बोल्ने राम्रो बोल्ने भइसक्यो।
सिकाउने सोच्नु भएको छ कि छैन? के छ इन्ट्रेस्ट त अब
अब
अब त्यो
म्युजिक
छैन होइन म्युजिकमा?
भन्दा पनि उसको इन्ट्रेस्ट भनेको चाहिँ अहिले जुन यो पोलिटिक्स सम्बन्धी उसले बुझ्ने इन्ट्रेस्ट गरिराखेको छ, त्यही बुझोस् भन्ने चाहन्छु म पनि। म चाहिँ त्यो चाहन्छु। अब हेरौँ भोलि के हुन्छ।
मलाई नि म्युजिकमा चाहिँ त्यति धेरै इन्ट्रेस्ट छैन, अनि मलाई लाइक आफैमा त्यस्तो म कन्फिडेन्ट छैन क्या I'm good at it भनेर, सो छैन खासै।
तर गऱ्यो भने सक्छ फेरि।
ल सुनाउन त।
ओके, अभावमा बाँच्न सक्छौँ, दुःखमा हाँस्न सक्छौँ, यो देशको स्वाधीनतालाई शिरमा राखेर। पानीले पेट भरौँला, बरु भोकै मरौँला, बसिँदैन विदेशीको मुख ताकेर, बसिँदैन विदेशीको मुख ताकेर।
पानीले पेट भरौँला बरु भोकै मरौँला, बसिँदैन विदेशीको मुख ताकेर, बसिँदैन छिमेकीको मुख ताकेर।
मिल केपी प्रचण्ड, मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई।
मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई।
ए मिल केपी प्रचण्ड, मिल देउबा दाई, ए एकताको खाँचो छ अहिले देशलाई, ए एकताको खाँचो छ अहिले देशलाई।
मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई।
Alright, thank you so much. अन्त्यमा हजुरको शुभचिन्तकहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
यो केन्द्रबिन्दु टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई भर्खर भर्खर अब यो वैशाखमै छौँ, त्यसो भए हुनाले नयाँ वर्षको शुभकामना। अनि मेन चाहिँ यो म अहिले के भन्न चाहन्छु भने मेरो क्षेत्र भनेको गीत सङ्गीत हो। लोकदोहोरी गीत सङ्गीतमा म निरन्तर रूपमा लागिराखेको छु र यसको एउटै कारण भनेको यहाँहरूकै माया, यहाँहरूकै प्रेरणा, यहाँहरूकै साथ सहयोगले हो। त्यस कारण म आगामी दिनहरूमा पनि यहाँहरूको साथ सहयोग पाऊँ। र अहिले पछिल्लो समयमा अझै नेपाली गीत सङ्गीत माथि अरू अन्य विदेशी गीत सङ्गीतको चाहिँ एक किसिमको अतिक्रमण नै भएको छ होइन। जस्तो सुस्ता, कालापानी, कञ्चनपुर होइन, अब लक्ष्मणपुर, यी सबै जुन हाम्रो माटो मिचिएको छ त्यो माटो त बरु कुनै न कुनै दिन हामी फर्काउँछौँ। नेपाली जनताले त्यो माटो फर्काउँछ, त्यो माटो जुन मिचिएको माटो छ त्यो नेपालकै त्यो हुन्छ, त्यो 100% पक्का छ। तर जब हाम्रो गीत सङ्गीतमाथि, हाम्रो संस्कृतिमाथि, हाम्रो सभ्यतामाथि, हाम्रो संस्कारमाथि जुन अतिक्रमण भइराखेको छ नि, त्यो अतिक्रमण भइसकेपछि त्यसलाई चाहिँ फेरि फर्काउन चाहिँ सकिँदैन, त्यो असम्भव नै छ होइन। त्यसकारण यो के हुन्छ त भन्दाखेरि चाहिँ यो साम्राज्यवादीहरू, विस्तारवादीहरू सबभन्दा पहिला चाहिँ संस्कृतिमाथि आक्रमण गर्छन् होइन। अहिले हाम्रो नेपालको संस्कृतिमाथि चाहिँ आक्रमण भइराखेको छ र यसलाई अहिले हामीले जोगाउन सकिएन भने हाम्रो अस्तित्व जुन एउटा हाम्रो पहिचान त्यो चाहिँ समाप्त हुन्छ। त्यस कारण यो पहिचान जोगाउनुको लागि, हाम्रो अस्तित्व जोगाउनुको लागि, हाम्रो कला संस्कृति, हाम्रो चाहिँ एउटा चाहिँ राष्ट्रियता होइन, यो जोगाउनुको लागि पनि हामी चाहिँ नेपालीहरू एकजुट हुनु जरुरी छ। र नेपाली कला संस्कृति, गीत सङ्गीत, अझ विशेष गरी लोक सङ्गीत होइन, दोहोरी सङ्गीत, यो समग्र नेपाली गीत सङ्गीत, नेपाली चलचित्र होइन, यो नेपालीपन, नेपाली कला र यसको संरक्षणका लागि, यसको सम्वर्धनका लागि, यसको विकासका लागि सबैलाई चाहिँ म आग्रह गर्न चाहन्छु, लोकगीतलाई, दोहोरी गीतलाई माया गरिदिनुहोस्। तपाईँलाई मन नपरेका कुराहरू कतिपय कुराहरू हुन सक्छन्। तपाईँ र म, मेरो परिवार र तपाईँ बिच कतिपय वैचारिक मतभिन्नता हुनसक्छ, व्यवहारिक मतभिन्नता हुनसक्छ, मेरो गीत मन नपर्न सक्छ, मेरो व्यवहार मन नपर्न सक्छ। त्यसो भए हुनाले मन नपर्न पाइन्छ, नपराउन पाइन्छ। तपाईँहरू चाहिँ राम्रोसँग सुझाव दिनुहोस्। यो त कमेन्टहरूमा चाहिँ कहिलेकाहीँ कस्तो चित्त दुख्ने यो कमेन्टहरू देखेर पनि आजकल मलाई त्यति इन्टरभ्यू दिन मन लाग्दैन कि यति नराम्रो कमेन्टहरू, जस्तो अब बिहानीकै विषयमा पनि होइन दिने कमेन्टहरू, मेरो विषयमा गर्ने कमेन्टहरू, प्लिज ठिक छ, तपाईँहरूको मन नपराउन पाउनुहुन्छ, मन नपराउनुहोस्, मन भने गाली पनि गर्नुहोस् होइन, तर चाहिँ काम कम्तीमा सामाजिक सञ्जालमा एउटा चाहिँ स्वाभाविक कमेन्ट गरिदिनुहोस् कि स्वाभाविक सल्लाह दिनुहोस्। मेरो चाहिँ यो बिन्ती छ प्लिज। यो आजकल मलाई मात्र होइन, कुनै पनि सेलिब्रेटी अर्थात् पोलिटिसियन लिडरहरू होस् अर्थात् कोही पनि होस् होइन, नेगेटिभ कमेन्टहरू धेरै आउँछ कि नेगेटिभ, हामी धेरै नेगेटिभ विचारहरू आयो होइन, यसलाई चाहिँ हामी कम गर्दै जाउँ।
बिहानी, एनी लास्ट मेसेज तिम्रो तर्फबाट हाम्रो दर्शकको लागि, तिम्रो साथीहरूको लागि?
मेरो चाहिँ खासै त्यस्तो केही पनि छैन होइन, तर यो इन्टरभ्यू चाहिँ यस्तो यस्तो रमाइलो भयो नि, अनि something like very different than what I expected क्या। म चाहिँ लाइक पहिलाको जस्तो इन्टरभ्यूहरू थियो नि त्यो त्यस्तै एक्सपेक्ट गरिरहेको थिएँ, क्वेसन अबाउट पोलिटिक्स होइन, अनि क्वेसन अबाउट my am अनि my future and all होइन, तर this was something completely different, so I enjoyed a lot भन्न चाहन्छु। अनि अर्को चाहिँ अब हेरेर बस्ने सम्पूर्णलाई चाहिँ त्यही हो, like keep supporting us dad, अनि त्यस्तै हो, अरू के के छैन खासै।
छोरीलाई आज फन पार्क गएको जस्तो महसुस भइरहेछ।
ओके, एज I said, विनरले चाहिँ गिफ्ट ह्याम्पर पाउनुहुन्छ भनेर भनेको थियो, त्यो टाइम आइसकेको छ पर्खिँदा पर्खिँदा बिचरा बिहानीलाई होइन। This is the gift hamper. मैले भन्दा पनि यो बद्री सरले नै दिनुभयो भने I guess राम्रो हुन्छ होला।
ल मलाई छोरी जानी जानी जिताइहालेँ मैले, सधैँभरि जिताउन पाऊँ।
Thank you बाबा, thank you. Thank you Kendra Bindu TV, thank you very much.
Okay, thank you so much, time दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, रमाइलो गेम हामीसँग खेलिदिनु भएको यहाँबाट दुवैजनालाई।
Thank you अदितिजी।